हेलो एभ्रिवान, स्वागत छ तपाईँलाई हाम्रो च्यानल एएम युनिटीमा। आज यो चाहिँ रोटेसनल डाइनामिक्सको पार्ट 2 हो। पार्ट 1मा चाहिँ हामीले के के गरेको थियौँ भन्दाखेरिमा, पार्ट 1मा चाहिँ हामीले रोटेसनल डाइनामिक्सको पुरै हामीले बेसिक कन्सेप्टहरू चाहिँ क्लियर गरेका थियौँ र त्यसमा रेडियस अफ गाइरेसन भनेको के हो र मोमेन्ट अफ इनर्सिया भनेको के हो भनेर चाहिँ पुरै डिटेलमा भन्ने चाहिँ हामीले पढेको थियौँ त्यहाँ, होइन। अब आज यसमा चाहिँ मैले के भनेर भनेको थिएँ भने त्यो पार्ट 1मा चाहिँ म पार्ट 2मा चाहिँ दुईवटा डेरिभेसन लिएर आउनेछु भनेको थिएँ, होइन, जुन चाहिँ हाम्रो सेन्टरबाट र एक्सिसबाट चाहिँ मोमेन्ट अफ इनर्सिया निकाल्नेवाला, होइन। आज त्यही दुईवटा चाहिँ डेरिभेसन चाहिँ हामीले यस्तो ट्रिकी हिसाबले चाहिँ सिक्नेछौँ अनि त्यो चाहिँ म तपाईँहरूलाई सिकाउनेछु। तपाईँलाई आउँदैन भने पनि तपाईँहरूले कुनै पनि टेन्सन लिने कुरा छैन है त्यसमा, किनभने म तपाईँहरूलाई चाहिँ पुरै तपाईँहरूको दिमाग यहाँदेखि तपाईँहरूको दिमागमा चाहिँ इन्स्टल गरेर दिन्छु क्या म, किनभने मलाई थाहा हो नि त कसरी चाहिँ पढायो भने बुझिन्छ होइन, कसरी चाहिँ याद लामो समयसम्म हुन्छ भन्ने चाहिँ मलाई थाहा हो नि त, किनभने मैले पनि फिजिक्समा ए प्लस ल्याएँ, मेरो पनि फिजिक्समा ए प्लस आएको है। त्यही भएर अब म तपाईँहरूलाई चाहिँ यो एकदम यस्तो सर्ट तरिका होइन, यस्तो ट्रिकी तरिका 5 पोइन्ट भन्दा 5 स्टेपमा चाहिँ हामीले चाहिँ यो मजाले पुरै कम्प्लिट गर्न सक्छौँ, होइन। यो दुइटै डेरिभेसन हामीले मजाले सिक्न सक्छौँ कि होइन। पहिला म चाहिँ तपाईँहरूले यो केबाट सेन्टरबाट चाहिँ सिकाउँछु, त्यसपछि हामी चाहिँ एक्सिसबाट गर्दैछौँ है, एक्सिस भन्ने कुनाबाट चाहिँ होइन। यो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट हो। यो चाहिँ तपाईँ के त यही आउँछ के त अर्को एक्सिसवाला आउँछ, एक्सिसबाट चाहिँ मोमेन्ट अफ इनर्सिया निकाल्नेवाला आउँछ होइन। हाम्रो यो आएको थियो सायद होइन। अब कसरी गर्ने भन्दाखेरिमा तपाईँहरूले चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नुपर्छ, किनभने स्किप गरेर हेर्नु भने केही बुझ्नेवाला छैन। भने एउटा एउटा पोइन्ट चाहिँ इम्पोर्टेन्ट छ, म जुन भन्छु नि त्यो एक एउटा पोइन्ट इम्पोर्टेन्ट छ, त्यही भएर स्किप नगर्नु होला, भिडियोलाई एन्डसम्म हेर्नु होला। यदि तपाईँहरूले पार्ट 1 हेर्नु भएको छैन भने पार्ट 1 चाहिँ हेरेर आउनु होला, किनभने पार्ट 1मा चाहिँ मैले धेरै इम्पोर्टेन्ट कुराहरू चाहिँ भनेको थिएँ त्यहाँ होइन। मोमेन्ट अफ इनर्सियालाई पुरै यस्तो मस्त इक्जाम्पल दिएर चाहिँ तपाईँलाई सम्झाएको थिएँ, रेडियस अफ गाइरेसन पनि मजाले सम्झाएको थिएँ। त्यो चाहिँ ती दुईवटाबाट एउटा फिक्स हो है, 2 वा 3 मार्क्सबाट त्यहाँ पनि आउँछ होइन मजाले। आज पनि यो 3 मार्क्सको लागि आज पनि गर्नेछौँ है डेरिभेसन चाहिँ हामीले। अब यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरिमा स्टार्ट गरौँ है ल। मेरो हरेक वर्डहरूमा चाहिँ तपाईँ ध्यान दिनु होला है, म पुरै यस्तो क्लियर हिसाबले तपाईँ बताउँछु होइन। एउटा रड लिने होइन, ल मानौँ भने यो रड हाम्रो यो चाहिँ के हो, रड हो, यो रड हो। जस्तै हामीले यो रड मान्यौँ है, यो रड मान्यौँ। यो रडको लागि चाहिँ अब यसलाई घुम्नको लागि चाहिँ के गर्नुपर्छ होइन, यो घुम्नको लागि चाहिँ बिचमा होइन के गर्नुपर्छ, यसलाई बिचमा चाहिँ ब्यालेन्स गर्नुपर्छ नि त, यो बिचमा ब्यालेन्स गर्नुपर्छ घुम्नको लागि। जस्तै म अघि तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। अब यो रड हो होइन, यसलाई घुम्नको लागि चाहिँ हामीले के गर्नुपर्छ, यो रडलाई घुम्नको लागि के त हामीले सेन्टरमा चाहिँ उ गर्नुपर्छ, सेन्टरमा चाहिँ ब्यालेन्स गरेर चाहिँ यसो घुमाउनुपर्छ, के त हामीले चाहिँ एक्सिसमा चाहिँ यसो बाँधेर यसो यसरी घुमाउनुपर्छ होइन। पहिला हामीले चाहिँ सेन्टरबाट गरौँ होइन, यो त्यही हो सेन्टरबाट गर्ने। यो रड हो, मानव रड हो, यो रड यही रड हो है, यो रड र यो रड यही रड हो। अनि के गर्नु भन्दाखेरिमा अब यो पोइन्ट होइन, ल मानौँ यो पोइन्ट ए हो, यो पोइन्ट बी हो है, यो पोइन्ट बी हो होइन। अब यसले के गर्छ भन्दाखेरिमा हामीले यसलाई घुमाउँछौँ होइन, यो घुमाउँछौँ सेन्टरमा, ठ्याक्कै सेन्टरमा राखेँ होइन। जुन मेरो यो चाहिँ औँला छ नि होइन, यो औँला भनेको चाहिँ के हो, यसको रुट घुम्ने चाहिँ बिचको चाहिँ होइन के हो हाम्रो एक्सिस अफ रोटेसन, यो रोटेसन गर्ने बिचको एक्सिस हो है त्यो भनेको चाहिँ। अब यो एक्सिस चाहिँ हामीले त्यहाँ ड्र गर्नुपर्छ होइन, एक्सिस चाहिँ ड्र गर्नुपर्छ। ल यो चाहिँ हाम्रो एक्सिस हो, बिचबाट हामीले एक्सिस ड्र गऱ्यौँ होइन। यसलाई मानौँ वाइ हो, यो चाहिँ वाइ माइनस वाइ हो है, नाम मात्र दिएको होइन। अब यो रड घुमिरहेको थियो होइन, रड कसरी घुम्छ? अब केही कुरा घुम्नको लागि त्यसलाई के चाहिन्छ, भेलोसिटी चाहिन्छ। कुन भेलोसिटी चाहिन्छ, लिनियर के अब एङ्गुलर। अब हामी चाहिँ डाइनामिक्स पढिरहेको छौँ होइन, रोटेसनल डाइनामिक्स पढिरहेको छौँ, त्यसमा चाहिँ के हुन्छ भने चाहिँ एङ्गुलर भेलोसिटी चाहिन्छ। एङ्गुलर भेलोसिटीलाई के भन्छ, यो चाहिँ एङ्गुलर भेलोसिटीमा घुमिरहेको हुन्छ, ओमेगा भन्छ है। एङ्गुलर भेलोसिटीले चाहिँ घुमिरहेछ। अब यसमा थाहा पाउनु पर्ने कुराहरू पहिला म तपाईँलाई भन्छु, त्यसपछि चाहिँ यो पुरै 5 स्टेपमा चाहिँ कम्प्लिट गर्ने एकैछिनमा चाहिँ हुन्छ है। अब के भन्यौँ, अब तपाईँहरूले चाहिँ एउटा कुरा थाहा हुने, तपाईँहरूलाई चाहिँ थाहा नहोला है, म भन्छु। इक्जामिनर जो फिजिक्स चेक गर्ने टिचर हुन्छ नि त, त्यसले के चेक गर्छ भन्दाखेरिमा, कसरी चेक गर्छ भन्दाखेरिमा होइन, कुनै डेरिभेसन होइन, कन्सिडर सन्सिडर के हेर्दैनन् खासै होइन, त्यो लेख्नै पर्छ, किनभने डेरिभेसनलाई चाहिँ चिटिक्क देखाउने भने कन्सिडरले हो है, कन्सिडर लेख्नै पर्छ। अनि मलाई के पनि थाहा भन्दाखेरि पनि धेरै स्टुडेन्ट्सहरूलाई चाहिँ त्यो कन्सिडर लेख्न चाहिँ एकदम झ्याउ लाग्छ, मलाई पनि थाहा, तपाईँहरूलाई पनि लाग्छ होला होइन, कन्सिडर कसरी लेख्ने भनेर चाहिँ सोच्नुहुन्छ होला। त्यो चाहिँ आज तपाईँहरूले त्यो सोच पनि कहिले आउँदैन, किनभने आज म तपाईँहरूलाई चाहिँ त्यही कुरा बताउने छु नि त। किनभने ए प्लस ल्याउन सजिलो हो कि होइन, कि कसरी सोच्ने भनेपछि इक्जामिनरको पोइन्ट अफ भ्यूबाट सोच्ने हो कि होइन। हामीले इक्जामिनरले चाहिँ के सोच्छ त्यसको सोचाइबाट हामीले सोच्ने हो नि त होइन। उसलाई कसरी, उसलाई अब गर्नलाई, इम्प्रेस गर्नलाई हामीले चाहिँ कसरी चाहिँ हामीले त्यो चाहिँ लेखाएको छौँ त्यो स्ट्रक्चरमा पनि भर पर्छ है। अब जाउँ हामी चाहिँ यो कसरी गर्ने होइन। मैले बुझ्नु भने नि तपाईँ ए र बी भनेको एउटा रड हो, अनि यो एक्स र माइनस why भनेको चाहिँ एउटा एक्सिस हो, बिचबाट घुम्ने है। यति बुझ्नुभयो तपाईँहरूले।
अब यसमा के बुझौँ भन्दाखेरिमा बुझ्ने कुराहरू भन्छु है पहिला। म अहिले यो तपाईँ डेरिभेसन स्टार्ट गरेको छैन मैले होइन, डेरिभेसन कसरी स्टार्ट गर्छु म त्यो पनि भन्छु एकछिनमा कसरी लेख्ने भनेर है। पहिला म चाहिँ बुझाउने कुराहरू भन्छु। तपाईँहरूलाई थाहा राख्ने आई भनेको के हो? एमआर स्क्वायर हो है। यो चाहिँ तपाईँको बेसिक कन्सेप्ट थाहा हुनुपर्छ। यो आई भनेको एमआर स्क्वायर थाहा हुनुपर्छ है, मोमेन्ट अफ इनर्सिया। अब यो पुरै मासको, यो पुरै रडको चाहिँ मास कति हुन्छ? पुरै मासको रस, पुरै रडको मास चाहिँ एम हुन्छ। अनि पुरै मास, यो पुरै रडको होइन, यो पुरै रडको चाहिँ लेन्थ कति हुन्छ? लेन्थ कति हुन्छ? एल हुन्छ है, एल हुन्छ। अब पुरै लेन्थ एल भएपछि आधा लेन्थ कति होला त? यो आधा लेन्थ कति होला? एल बाई टू होला है। यो पनि एल बाई टू होला है, L by two, L by two अन्त आधा आधा एक भयो नि होइन, आधा आधा एक हुन्छ हो। यति बुझ्नुभयो। अब यसमा के थाहा हुनुपर्छ भन्दाखेरिमा कुनै पनि रडको मोमेन्ट अफ इनर्सिया निकाल्नलाई, मानौ यो रड हो एउटा होइन, यो रड हो, यसको मोमेन्ट अफ इनर्सिया पुरैको निकाल्नको लागि हामी एक सँगै पुरैको निकाल्न सक्दैनौँ, कोही पनि सक्दैन, सकिन्छ तर लास्टै झ्याउ हो, त्यो भनेको चाहिँ लास्टै कम्प्लेक्स हो। त्यही भएर हामीले के गर्छौँ भने यो रडको एउटा एलिमेन्ट लिन्छौँ, यो एलिमेन्ट लिन्छौँ, स्मल एलिमेन्ट लिन्छौँ। जस्तै म तपाईँहरूलाई त्यो ड्रइङमा देखाउँछु होइन, स्मल एलिमेन्ट लिन्छौँ। स्मल एलिमेन्ट जस्तै मानौँ हामीले यहाँनिर लियौँ है, यो चाहिँ स्मल एलिमेन्ट लियौँ, यो चाहिँ स्मल एलिमेन्ट लियौँ होइन। अब यसको मास कति छ त? यो पुरैको मास त एम छ भने यो स्मल एलिमेन्ट लियौँ, त्यो स्मल एलिमेन्टको मास कति होला? डिएम होला होइन, डिएम होला, किनभने स्मल मास भनेको चाहिँ डिएम हुन्छ, स्मल भनेको डी हो, अब एम भनेको चाहिँ मास भइहाल्यो। स्मल मासलाई चाहिँ हामीले डिएमले डिनोट गर्छौँ है। अनि अर्को के थाहा हुनुपर्छ भने अब यो डिएमदेखि अनि यो एक्सिस अफ रोटेसनसम्मको डिस्टेन्स चाहिँ यसलाई एक्स मान्ने होइन, एक्स मान्ने होइन, एक्स मान्यौँ, बुझ्नुभयो नि होइन। यो स्मल मास, यो स्मल एलिमेन्टको मासको होइन देखि र एक्सिस अफ रोटेसनसम्मको डिस्टेन्सलाई हामीले के मान्यौँ? एक्स मान्यौँ है। अब यसको अब स्मल मासको डिस्टेन्स कति हुन्छ त? अब यो पुरैको चाहिँ एक्स मान्यो भने स्मल मास कति हुन्छ? डिएक्स हुन्छ अभियसली होइन, डिएक्स हुन्छ, यो डिएक्स हुन्छ। अब तपाईँहरूलाई चाहिँ म यहाँनिर लेखिदिन्छु तल होइन, तल लेखिदिन्छु। एक्स भनेको के हो हाम्रो? यो डिएमदेखि होइन, डिएमदेखि एक्सिससम्मको डिस्टेन्स हो। तपाईँहरूले बुझाउँदैछु है, म बुझ्नु पनि पर्छ नि त, रट्ने भएको तपाईँलाई म 5 पोइन्ट लेखाउँछु त्यो रटाइदिन्थेँ, तर बुझेर फिल लिएर पढ्यो भने कस्तो मजा आउँछ होइन। त्यही हो, डिएक्स भनेको चाहिँ डिएमदेखि चाहिँ एक्सिससम्मको चाहिँ डिस्टेन्स हो है। अब डिएम भनेको चाहिँ के हो त? अब डिएम भनेको चाहिँ स्मल मास हो, स्मल मास हो। अब डिएक्स भनेको ती स्मल मासको चाहिँ डिस्टेन्स हो, मतलब स्मल डिस्टेन्स हो, स्मल डिस्टेन्स हो। अब तपाईँहरूले चाहिँ यो कन्सिडर गर्नेलाई म भन्छु, कन्सिडर गर्नेलाई के गर्नुपर्छ भने त्यो सर्ट हो, ट्रिक हो त्यो पनि भनेको एउटा क्रिएटिभ माइन्डले गर्ने चाहिँ त्यो ट्रिक हो, म भन्छु बताउँछु होइन। अनि एल बाई टू भनेको चाहिँ यो पुरै लेन्थको चाहिँ हाफ लेन्थ तपाईँ बुझ्नुभयो, ए र बी भनेको रड बुझ्नुभयो। अब कन्सिडर गर्ने बेला के गर्नुपर्छ त भन्नुहुन्छ भने कन्सिडर गर्ने बेला हामीले के गर्ने होइन, लेट भन्ने पहिला let us consider AB be the एउटा रड होइन, बी the length होइन, एउटा लेन्थ जे तपाईँ चित्रमा छ त्यही कुरा डिस्क्राइब मात्र गर्ने हो, धेरै कुरा के लेख्नु पर्दैन। Consider AB be the uniform rod which is rotates on axis y र माइनस वाई भनेर लेख्ने होइन। अनि let x be the distance between axis of rotation and small mass भनेर लेख्ने, अनि DM be the small mass लेख्ने, अनि डिएक्स बी the यस्तो लेखेर के होइन त्यो जे छ त्यही लेख्ने कि यही कुरा लेखेर भने तपाईँलाई कन्सिडरमा पुग्छ के, 4 लाइन 3 लाइन पुग्छ होइन, त्यही 3 लाइन लेखेर मजाले पुग्छ तपाईँहरूले होइन। इक्जामिनरको सोचाइले हेर्ने, इक्जामिनरले त्यो कन्सिडर पढेर आफ्नो टाइम वेस्ट गर्दैन कहिले पनि होइन, किनभने मलाई थाहा हो नि त, मैले दिएर आइसकेँ होइन, मलाई त्यो सब एक्सपिरियन्स थाहा छ। अनि तपाईँहरूलाई चाहिँ म जति कुरा पढाउँछु त्यो चाहिँ युजफुल पढाउँछु, युजलेस कुराहरू केही पनि पढाउँदैन, किनभने हामीले चाहिँ इक्जाममा सबै युजफुल कुरा लेख्यो भने, चाहिने कुरा लेख्यो भने मात्रै मार्क्स आउँछ, नचाहिने कुरा लेख्यो भने चाहिँ इक्जामरलाई पनि झ्याउ लाग्छ अनि त्यसले मार्क्स काटिदिन्छ नि त। जे कुरा हो त्यही कुरा टक्क टक्क लेख्ने, टक्क टक्क मार्क्स, ए प्लस ल्याउनु गाह्रो छैन फिजिक्समा होइन, इजी हो। अब त्यो कन्सिडर कुरा पनि बताएँ तपाईँहरूलाई होइन, अब बुझ्नुपर्ने कुराहरू पनि तपाईँहरूलाई बुझाएँ होइन। यो चाहिँ एक्स भनेको के हो, डिएम भनेको के हो, अरू केही बुझ्नु पर्दैन तपाईँहरूले चाहिँ। एउटा अर्को के बुझ्नुपर्छ भन्दाखेरिमा अब पोइन्ट, अब यहाँ मैले लेख्छु स्टेप वानमा के गर्नुपर्छ भने होइन, स्टेप वानमा के गर्नुपर्छ भने तपाईँ यो स्टेप नलेख्नु होला इक्जाममा चाहिँ, म बुझाउनलाई मात्र हो है। स्टेप वानमा हामीले के लेख्नुपर्छ भने मास पर युनिट लेन्थ, मास पर युनिट लेन्थ लेख्ने, मास पर युनिट लेन्थ लेख्ने। यो भनेको के हो त्यो लेखिदिने के, mass per unit length M by L हो। एम बाई एल भनेको मास युनिट पर लेन्थ हो कि नै हो, त्यो चाहिँ तपाईँलाई थाहा भयो है। मास पर युनिट लेन्थ भनेको एम बाई एल हो। अब हामीले के को इनर्सिया निकाल्ने हो? यो स्मल एलिमेन्टको इनर्सिया निकाल्ने हो नि त। स्मल एलिमेन्टको इनर्सिया निकालिसकेपछि होइन, यो स्मल एलिमेन्टको इनर्सिया निकालिसकेपछि यसलाई इन्टिग्रेसन गरिदियो भने यो पुरै रडको चाहिँ मोमेन्ट इनर्सिया आउँछ है। यो पुरैको आउँछ के गरेर? इन्टिग्रेसन गरेर। त्यसै भए हामीले पहिला चाहिँ यो स्मल मासको चाहिँ इन्टिग्रेसन गरौँ। त्योभन्दा पहिला के गर्नुपर्छ भन्ने तपाईँलाई बताउँछु है। अब यो पुरै मास, पुरै रडको लेन्थ एल हो अनि पुरै रडको मास एम हो भनेपछि मास पर युनिट लेन्थ के हुन्छ? एम बाई एल हुन्छ। Mass per unit length M by L हुन्छ। अब यो स्मल मासको लागि के गर्ने त? अब यो चाहिँ यो पुरै मासको हो, यो चाहिँ एम बाई एल भनेको पुरै रडको मास हो। एम बाई एल पुरै मासको र त्यसको पुरै मासको, पुरै रडको मास र लेन्थ हो। अब स्मल हामीले के गर्ने? स्मल मासको लागि चाहिँ के गर्ने? यो M by L, M by L into अब यो डिएक्स गर्ने, किनभने स्मल मासको निकाल्नलाई त्यसैको डिस्टेन्ससँग मल्टिप्लाई गरिदिने, एम बाई एल भनेको इन्टु डिएक्स गरिदिने होइन। यति याद गर्नुपर्छ बस। अब यति थाहा भयो भने तपाईँ होइन यो चाहिँ पुरै सक्यो भन्ने बुझ्यो होइन, पुरै सक्यो ल। अब यो चाहिँ तपाईँले बुझ्नुभयो है, बुझ्नुभयो। अब चाहिँ स्टेप वानमा चाहिँ मास पर युनिट लेन्थ लेख्ने होइन। अब स्टेप टूमा के लेख्ने भने स्टेप टूमा है, स्टेप टूमा के गर्ने? स्टेप टूमा के गर्ने भन्दाखेरिमा अब यही स्मल एलिमेन्टको चाहिँ इनर्सिया निकाल्ने। त्यसको लागि के थाहा हुनुपर्छ हामीलाई? के थाहा हुनुपर्छ? आई भनेको एमआर स्क्वायर थाहा हुनुपर्छ। अब यहाँ लेखौँ होइन, for small mass DM। तपाईँहरूलाई एउटा अर्को कुरा के थाहा होला भन्दाखेरिमा जुन लिनियर, हाम्रो लिनियर इक्वेसनमा कि लिनियर मोसनमा चाहिँ हामीले मासलाई एम भन्छौँ भने रोटेसनल मोसनमा चाहिँ मासलाई आई भन्छौँ। त्यही हो मोमेन्ट अफ इनर्सिया। त्यही मैले यहाँ एम डिएम भनेको हामीले के पनि लेख्न सक्छौँ भन्दाखेरिमा अब डिएम भनेको हामीले के पनि लेख्न सक्छौँ, अहिले तल तल भन्छौँ है, यहाँनिर भन्छु। अब म फर स्मल मास डिएम लेख्ने होइन। अब डिएम स्मल मासको लागि चाहिँ मोमेन्ट अफ इनर्सिया निकाल्ने हामीले के निकाल्ने? डिआई लेख्ने, किनभने स्मल मासको मोमेन्ट अफ इनर्सिया पनि स्मल हुनुपर्छ। अब स्मल मास, यो स्मल एलिमेन्टको मास डिएम भएपछि त्यसको स्मल मासको चाहिँ लेन्थ होइन डिस्टेन्स डिएक्स भएपछि मोमेन्ट अफ इनर्सिया पनि त डिएम होला नि त, हो कि नै? डिएम होला। अब डिएम भएपछि अब मास कति हुन्छ? मास यहाँ लेखेको छु मैले, डिएम लेखेको छु है, डिएम लेखेको छु होइन, मास डिएम लेखेँ होइन, मास डिएम लेखेँ। अब आर स्क्वायर भनेको के हो? यो आर स्क्वायर चाहिँ के हो भन्दाखेरिमा मोमेन्ट अफ इनर्सियामा तपाईँहरूले यो चित्र तपाईँहरूले बनाउनु भयो होला है। यो आर हो, यो एम हो। यो एमआर स्क्वायर भनेको चाहिँ यो जुन पोइन्ट मासको यो पोइन्ट छ नि, पोइन्टदेखि चाहिँ एक्सिस अफ रोटेसनसम्मको डिस्टेन्सलाई चाहिँ तपाईँहरूले चाहिँ आर भनेर पढ्नु भएको थियो नि त। त्यसै कन्सेप्टले यो एक्स भनेको पनि यो स्मल मास र एक्सिस अफ रोटेसनसम्मको डिस्टेन्स हो। त्यही भएर हामीले चाहिँ यो आरको ठाउँमा एक्स स्क्वायर लेख्छौँ, बुझ्नुभयो नि? अब त्यही कुरा यहाँ माथि लेखौँ, for small mass DI equals to DM X square भयो नि। यति बुझ्नु भने यो मेटाइदिन्छ है, अब यसको काम छैन। अब के गर्ने? अब यो हाम्रो जो डिएम छ, तपाईँ धेरै स्टुडेन्टहरूले चाहिँ यो डिआईको भ्यालु यो एम बाई एल, यो एम बाई एल इन्टु डिएक्स भनेर चाहिँ रट्नु भयो होला। अब तपाईँलाई मैले यो पहिल्यै क्लियर गरिदिएँ नि कसरी हुन्छ भनेर। त्यही अब यो डिएमको भ्यालु राखिदिने यसमा होइन, डिआई इक्वल्स टु डिएमको भ्यालु कति हुन्छ? M by L into dx। अब यो X square same to same X square लेखिदिउँ होइन, एक्स स्क्वायर लेखिदिउँ। यो हाम्रो सक्यो स्टेप टू, स्टेप टू सक्यो। स्टेप टूमा हामीले के गर्यौँ? स्मलमा यो स्मल मासको लागि हामीले मोमेन्ट अफ इनर्सिया निकालिसक्यौँ, जुन अघि मैले भनेको थिएँ नि होइन। स्मल मासको चाहिँ पहिला इनर्सिया निकाल्ने, त्यसलाई चाहिँ इन्टिग्रेसन गरेर पुरैको निकाल्ने। अब स्मल मासको चाहिँ यो इनर्सिया आइसक्यो नि त, डिआई भनेको चाहिँ स्मल इनर्सिया हो नि त, यो आइसक्यो। अब स्टेप थ्रीमा चाहिँ के गर्ने? स्टेप थ्रीमा चाहिँ हामीले स्टेप थ्रीमा चाहिँ हामीले इन्टिग्रेसन गरिदिने। कसलाई? यहीलाई हामीले, यही जन्तुलाई हामीले इन्टिग्रेसन गरिदिने, यही सानोवाला जन्तुलाई चाहिँ इन्टिग्रेसन गरिदिने, किनभने यसैले चाहिँ अब पुरै रडको चाहिँ मोमेन्ट इनर्सिया दिन्छ हामीलाई है। त्यही गरौँ।
इन्टिग्रेसन डिआई इक्वल्स टु यो एम बाई एल भनेको कन्सट्यान्ट हो, त्यही भएर यसलाई बाहिर राखिदिने होइन, बाहिर राखिदिने, इन्टिग्रेसन गरिदिने डिएक्स, डिएक्सलाई पछाडि राखौँ नि त, किनभने इन्टिग्रेसन गर्दाखेरि डिएक्स पछाडि हुन्छ नि त, यो एक्स स्क्वायर डिएक्स यसरी लेखिदिउँ होइन, यो अगाडि पछाडि मात्र गरे हो होइन, इन्टिग्रेसन राखिदिउँ। अब यसमा लास्ट हो, एक कुरा के थाहा हुनुपर्छ भने यसमा लिमिट राख्नुपर्छ। तपाईँहरूले देख्नुभयो, तपाईँहरूले लिमिट कसरी राख्नु भन्दाखेरि म बताउँछु। जुन अब हामीले जस्तै यो ठाउँ यो यसलाई एक्स मानेपछि यसलाई के मान्छौँ हामी, माइनस एक्स मान्छौँ, हो कि होइन? यसलाई वाइ मानेपछि यसलाई माइनस वाइ मान्छौँ। त्यसै गरी यो प्लस एल बाई टू हो भने यो माइनस एल बाई टू हो, त्यसरी याद गर्ने होइन, त्यही गर्ने। अब एउटा माइनस एल बाई टू लिने, माइनस एल बाई टू र प्लस एल बाई टू, यसमा पनि माइनस एल बाई टू, यो plus L by two, plus नलेख्दा पनि हुन्छ, त्यो लेखिदिने केही छैन, प्लस एल बाई टू। अब के गर्ने, लिमिट लियौँ होइन, हामीले लिमिट लियौँ, स्टेप थ्रीमा चाहिँ के गर्यौँ, इन्टिग्रेसन गऱ्यौँ, यति त होइन। अब इन्टिग्रेसन थाहा नि तपाईँलाई, डिएक्सको इन्टिग्रेसन कति हुन्छ, एक्स हुन्छ भन्ने थाहा छ होइन। अर्को के थाहा छ तपाईँहरूलाई, एक्स स्क्वायरको इन्टिग्रेसन कति हुन्छ, एक्स स्क्वायर इन्टिग्रेसन कति हुन्छ, पावरमा एउटा जोडिन्छ, जति भयो त्यसलाई चाहिँ के भन्छ, डिभाइडमा राखिदिने हो नि त, त्यही हो नि, एक्स क्युब बाई थ्री यही हुन्छ नि। त्यही कन्सेप्टमा यहाँ लगाउने है, त्यही कन्सेप्ट यसमा लगाउने हो। अब यसमा केही छैन भने चाहिँ के हुन्छ, यसमा वान हुन्छ, वानको इन्टिग्रेसन कति हुन्छ, एक्स हुन्छ, त्यही यहाँ आई छ, आई भएर त्यही भएर आई आयो यसमा है, आई आयो। अब के गर्ने, एम बाई एललाई चाहिँ सेम टु सेम राख्ने, किनभने यो कन्सटेन्ट हो। अब यसको के भनेको थिएँ मैले, त्यही हो होइन, integration x cube by three limit minus L by टूदेखि plus L by टूसम्म limit हो है। अब के गर्ने भन्दाखेरिमा यो एल, यो एक्सको ठाउँमा यो एल बाई टू राख्ने, पहिला प्लस एल बाई टू राख्ने, त्यसपछि माइनस एल बाई टू राख्ने है। यो एक्सको ठाउँमा पहिला प्लस एल बाई टू राख्ने, त्यसपछि माइनस एल बाई टू राख्ने। I equals to M by L त सेम भयो है, एम बाई एल त सेम भयो। अब के गर्ने भनेको थिएँ मैले, एल बाई टू राख्ने एक्सको ठाउँमा, यो एल बाई टू राख्ने एक्सको ठाउँमा, एक माथि के छ, क्युब छ, बाई कति छ, थ्री छ है। त्यसपछि बिचमा माइनस हुन्छ, माइनस हुन्छ बिचमा। अब यो के, यो माइनस, अब माइनस एल बाई टू वालो माइनस एल बाई टूको होल क्युब डिभाइडेड बाई थ्री। यतिसम्म बुझ्यो है, यतिसम्म बुझ्यो भनेपछि अब म यो माथिको चाहिँ मेटाइदिन्छु होइन, माथिको मेटाइदिन्छु र यतापट्टि गर्नु न त यतापट्टि गर्दा पनि हुन्छ, यतापट्टि गरिदिन्छु किनभने यो बुझिसक्नु भएको नि तपाईँले, यो मेटाउँछु है, यो बुझिसक्नु भएको छ है तपाईँले। अब के गर्ने, अब के गर्यो भने के गर्ने, यो एलले यो क्युबले चाहिँ भित्र मल्टिप्लाई गरिदिने है, क्युबले भित्र मल्टिप्लाई गरिदिने, के हुन्छ हेर्नु है। I equals to यो एम बाई एल त सेम टु सेम हुन्छ, एम बाई एल त सेम टु सेम भयो। एलले यो क्युबले चाहिँ भित्र मल्टिप्लाई गर्दाखेरि एल क्युब हुन्छ है, भित्र गएर मल्टिप्लाई गऱ्यो होइन। अब यो थ्रीले पहिला एललाई मल्टिप्लाई गर्दाखेरि एल क्युब भयो। अब त्यही थ्रीले चाहिँ यो टूलाई गर्दाखेरि कति हुन्छ, टूको क्युब कति हुन्छ, टूको क्युब एट हुन्छ है, टूको क्युब एट हुन्छ। अब यो टूको क्युब एट भयो, यो थ्री पनि माथि जान्छ है, यो थ्री माथि गएर चाहिँ एट इन्टु थ्री कति हुन्छ, 24 हुन्छ है। एट इन्टु थ्री 24, म 24 लेखिदिन्छु है डाइरेक्ट हो। अब यहाँनिर माइनस छ, बिचमा यो माइनस छ, यो माइनस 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 के हुन्छ, प्लस हुन्छ। अब यहाँ पनि सेमै होला नि त, यहाँ पनि सेम छ भने यहाँ पनि सेमै होला, त्यही एल क्युब डिभाइडेड बाई यो पनि सेमै छ, तल टू बाई थ्री छ, यहाँ पनि टू बाई थ्री थियो भनेपछि यहाँ पनि 24 होला। यति बुझ्नुभयो है, यति बुझ्नुभयो। अब एलसिएम, अब तलतिर बेस सेम भएपछि एलसिएम पनि के आउँछ, सेमै आउँछ होइन, किनभने यहाँ x by two plus x by two भयो भने के हुन्छ, टू कमन आउँछ, तलतिर एलसिएम आउँछ, माथि टू एक्स हुन्छ होइन। यस्तै तपाईँले आउँछ होला नि त सिम्पली यो मजाले। त्यस्तै कन्सेप्ट यसमा लगाउने है, त्यस्तै कन्सेप्ट यसमा लगाएर के गर्ने, I equals to M by L त सेमै हुन्छ। अब तलतिर चाहिँ 24 चाहिँ कमन आउँछ, कमन एलसिएम आउँछ, अनि टू माथि चाहिँ यो जोडिन्छ होइन, माथि जोडिन्छ, टू एल क्युब हुन्छ, टू एल क्युब भयो। अब के हुन्छ, यहाँनिर काटिराख नि, टू वान जा टू, टू टुवेल्भ जा कति हुन्छ, 24 हुन्छ है, टू टुवेल्भ जा 24 हुन्छ। भनेपछि अब हाम्रो के आयो, अनि यहाँ हाम्रो एउटा अर्को पनि काटिरहेको छ, यो एल भन्ने जन्तु पनि काटिरहेको यहाँनिर, यो जन्तुलाई पनि काटिदिने, एउटा एल, यो तिनवटा एल मध्ये एउटा एल काटिएर अब दुईवटा एल बच्छ है। अब आइसक्यो हाम्रो, आई छ सेम टु सेम लेख्ने, यो एम आयो, अनि एल कति आयो, दुईवटा एल स्क्वायर आयो होइन, एल स्क्वायर आयो, तल कति छ? 2L छ। यही होइन त हामीले प्रुभ गर्ने भन्ने, यो डेरिभेसन यही होइन निकाल्नु भन्ने, आइसक्यो त होइन। कति इजिली, कति स्टेपमा आयो? मैले 5 स्टेप भनेको तपाईँहरूलाई, कति स्टेपमा आयो? 3 स्टेपमा आयो होइन। हेर्नु त, यही प्रुभ गर्ने हो। अब लास्टमा चाहिँ लेखिदिने होइन, hence I be the ML square by 12G भनेको हाम्रो त्यही पुरै रडको चाहिँ के हो, मोमेन्ट अफ इनर्सिया हो। यति इजिली तपाईँहरूलाई सिकाएँ होइन मैले, किनभने अलिक टाइम यसमा लाग्यो, किनभने तपाईँहरूलाई चाहिँ यो धेरै कुराहरू सिक्नुभयो नि तपाईँहरूले। अब तपाईँ एक्सिसमा निकाल्नलाई झन् इजी हुन्छ, किनभने यो तपाईँहरूले यो बुझिसक्नु भएको सेम टु सेमै हो है। त्यसमा यो बुझ्नु भएको छैन भने कमेन्टमा भन्नु सक्नुहुन्छ, बुझ्नु भएको छ भने अब अर्कोमा जान्छौँ है। ल अब चाहिँ हामी जाउँ वान इन्डबाट है। एउटा रडको चाहिँ वान इन्डबाट चाहिँ मोमेन्ट अफ इनर्सिया कसरी निकाल्ने भन्ने विषयमा चाहिँ आज अब कुरा गर्नेछौँ। त्यो चाहिँ तपाईँहरूलाई त्यो पनि म यस्तो यो चाहिँ अब अघिल्लो डेरिभेसनमा अलिक टाइम लाग्यो होइन, लगभग 19-20 मिनट लाग्यो होइन। अब यसमा तपाईँ 5 मिनट लाग्दैन, 5 मिनट लाग्दैन, यो चाहिँ क्लियर हुन्छ है। के गर्ने यसमा भन्दाखेरिमा एउटा वान इन्डबाट है, यो वान इन्डबाट एउटा रड लिने होइन, यो रड लिने, एल लेन्थ भएको रड लिने र हाम्रो यो एक्सिस कहाँ हुन्छ भने एउटा इन्डमा हुन्छ। यो एक्सिस हो है, यो एक्सिस हो, बुझ्नुभयो कि नै? यो एक्सिस हो है, यो एक्सिसलाई वाइ मानौँ, योलाई why dash मानौँ। यो चाहिँ कुन स्पिडले घुमिरहेको, ओमेगाले घुमिरहेछ होइन, ओमेगा भेलोसिटीले घुमिरहेछ। अब यसमा मोमेन्ट अफ इनर्सिया निकाल्नलाई पनि त्यस्तै गर्नुपर्छ हामीले, जस्तो केमा गरेको थियौँ हामीले, पल्लो अघिल्लोमा होइन, अघिल्लो डेरिभेसनमा। यसमा पनि के गर्ने भन्दाखेरिमा एउटा स्मल मास लिने होइन, स्मल एलिमेन्ट लिने, यो स्मल एलिमेन्ट लिने। यसको मास कति भनेको थिएँ मैले? मास चाहिँ डिएम भनेको थिएँ होइन, अनि डिस्टेन्स चाहिँ डिएक्स भनेको थिएँ। अब यो पुरै यतापट्टि यो ए हो, यो चाहिँ बी हो है, यो रडको यो बी हो। अब पुरै लेन्थ कति होला? यो रडको पुरै लेन्थ एल होला। पुरै लेन्थ एल भएपछि होइन, यसमा अघि जस्तो होइन, अघि जस्तो चाहिँ हाफ हाफ गर्नु परेन नि त होइन, यसमा हाफ हाफ गर्नु परेन। अब पुरै लेन्थ एल भएपछि होइन एल हो। अब यहाँसम्मको लेन्थ कति होला भनेर चाहिँ हामीले मान्नुपर्छ है। यहाँसम्मको लेन्थ हामीले चाहिँ डिएक्स मानौँ होइन, यहाँसम्मको लेन्थ चाहिँ हामीले डिएक्स मान्यौँ। अब के गर्ने, अघिल्लो हामीले चाहिँ अघिल्लो डेरिभेसनमा के गरेका थियौँ भन्दाखेरिमा त्यही गर्ने हो। यहाँ पनि एक्स भनेको के हो तपाईँलाई थाहा छैन, डिस्टेन्स एक्सिसदेखि र एक्सिसदेखि डिएमसम्मको डिस्टेन्स हो। अनि अर्को के थाहा छ तपाईँहरूलाई, यो डिएम भनेको अघि हामीले के निकालेको छ, डिएम भनेको चाहिँ M by L into dx, अघिल्लो डेरिभेसन भनेको थिएँ नि त, त्यही हो। यहाँ पनि त्यही गर्ने होइन। अब यसमा चाहिँ पहिला के गर्ने, हामीले सेम लेख्ने, mass per unit length equals to M by L होइन। अब स्टेप टूमा फर स्मल मासको लागि के गर्ने, फर स्मल मासको लागि हामीले के भनेको थियो, हामीले मोमेन्ट अफ इनर्सिया। अब फर स्मल पहिला हामीले के निकाले, I equals to M square भनेर थाहा थियो हामीलाई। अब स्मल मासको लागि इनर्सिया निकाल्नलाई डिआई इक्वल्स टु के थाहा छ हामीलाई, अघिल्लो सब सेमै हो यहाँसम्म। के हामीले एम भनेको के हो, डिएम हो, एम भनेको डिएम हो, किनभने स्मल मास भनेको डिएम हो। अनि आर स्क्वायरलाई हामीले यहाँ एक्स मानेको छ भने एक्स स्क्वायर हुन्छ। अब डिएमको भ्यालु यहाँ राखिदिने, डिएमको भ्यालु एम बाई एल छ, एम बाई एल छ होइन, एम बाई एल, यहाँ एक्स स्क्वायर, यहाँ डिएक्स छ, त्यो डिएक्स सेम राखिदिए हामीले होइन। यो डिएक्स यता मात्र भएको छ, यसमा यता त मात्र भएको छ, सेमै हो, डिआई हुन्छ। अनि के गर्ने भने हामीले यसमा चाहिँ अब हामीले यो चाहिँ हाम्रो स्मल मासको स्मल एलिमेन्टको चाहिँ यो के अरे इनर्सिया आइसक्यो होइन। अब इन्टिग्रेसन गर्ने हो, त्यही हो, इन्टिग्रेसन गर्ने, इन्टिग्रेसन डिआई गर्ने equals to M by L चाहिँ बाहिरै हुन्छ किनभने यो कन्सट्यान्ट हो। अब यहाँ पनि के हुन्छ, एक्स स्क्वायर डिएक्स हुन्छ। अब लिमिट लिने बेला चाहिँ अलिक ध्यान दिनुपर्छ यसमा, लिमिट कसरी लिने। लिमिट लिनको लागि अब अघि हामीले के गरेको थियौँ होइन, हाफ हाफ थियो नि त होइन, यो हाफमा काटिएको थियो, त्यही भएर चाहिँ हामीले यतापट्टिको माइनस एल बाई टू लिएको थियो, हामीले यतापट्टिको चाहिँ प्लस एल बाई टूमा लिएको थिएँ होइन। अब यसमा चाहिँ केही छैन, हाम्रो बिचमा काटिएको छैन भने वान इन्डमा चाहिँ के हुन्छ, यतापट्टि जिरो हुन्छ, यतापट्टि एल हुन्छ, बुझ्नुभयो कि नै? यतापट्टि एल पुरै एल भयो नि त होइन। यो काटिया भए त माइनस एल बाई टू हुन्थ्यो, प्लस एल बाई टू हुन्थ्यो त्यतापट्टि। अब यहाँ केही छैन भने एउटा यतापट्टि जिरो हुन्छ, उतापट्टि एल भएको होइन, यतापट्टि जिरो हुन्छ, यतापट्टि एल भएको। त्यसै गरी लोवर लिमिट यसको जिरो हुन्छ, अप्पर लिमिट वान हुन्छ। अघि यहाँ अघिको डेरिभेसनमा के थियो? यहाँ माइनस एल बाई टू थियो, यहाँ एल थियो, यति मात्र डिफ्रेन्स हो है। यहाँ पनि जिरो, यहाँ एल हुन्छ। अब डेरिभेसन हुन्छ, इन्टिग्रेसन गर्नलाई तपाईँहरूलाई अघि बताएको थिएँ त्यस्तै यो आई हुन्छ, डिआईको इन्टिग्रेसन I नै हुन्छ, यो एम बाई एल कन्सटेन्ट हुन्छ। एम बाई एल कन्सटेन्ट भइसकेपछि अब यो एक्स स्क्वायरको इन्टिग्रेसन के हुन्छ? एक्स क्युब बाई थ्री हुन्छ। अब लोवर लिमिट हाम्रो जिरो छ, अप्पर लिमिट एल छ होइन। यति बुझ्नुभयो कि नै? बुझ्नु भएको छ मजाले है। अघिको डेरिभेसन अलिक टाइम लागेको थियो, यसमा चाहिँ टाइमै लाग्दैन, किनभने सेमै हो नि त। हामीले बुझ्नुपर्ने कहाँनिर हो, यही चित्रमा बुझ्नुपर्ने छ। हामीले वान इनबाट एक्सिस तान्ने हो। अनि के गर्ने, लिमिट लिने बेला चाहिँ जिरोदेखि उतापट्टि के थियो, उता अर्को डेरिभेसनमा चाहिँ माइनस एल बाई टू थियो, प्लस एल बाई टू थियो, यसमा चाहिँ जिरोदेखि एल छ होइन। त्यही मात्र बुझ्नुपर्ने कुरा होइन। अब के छ अरू, अब यसमा I same to same लेख्ने होइन, I equals to M by L same to same. अब यो एल चाहिँ भित्र पहिला के गर्ने, अघि के एल बाई टूले भित्र गएर थियो नि त, अब जो ठुलो वाला छ त्यसले भित्र एक्स ठाउँमा राख्ने होइन, एक्स ठाउँमा राख्ने, एक्स ठाउँमा एल राख्ने, L by three L cube हुन्छ, एल क्युब हुन्छ होइन। एल क्युब किनभने यो एक्स ठाउँमा एल राख्ने हो, L cube by three minus, अब यो माइनस, अब तल के छ, जिरो छ, जिरो बाई थ्री हुन्छ, केही हुँदैन यसमा। यो भनेको नलेख्दा पनि हुन्छ, सिधै एल बाई थ्री लेख्दा पनि हुन्छ, तर लेखिदिउँ केही छैन। आई भनेको एम बाई एल हो, आई भने एम बाई एल त सेम हुन्छ। अब एल क्युब, अब एल क्युब मात्रै आयो, त्यसो भए यो त जिरो भयो, यो टर्म त पुरै जिरो भयो होइन, जिरो भयो। जिरो भइसकेपछि यहाँ कति आयो, एल क्युब आयो, तल कति आयो, थ्री आयो। अब यो यहाँ पनि एउटा काटिन लाखा जन्तु होइन, यो एल भन्ने जन्तुलाई यहाँ दुईवटा तिनवटा एल छ, के गर्ने, एउटा काटिदिने होइन, टू हुन्छ। अब के आयो लास्टमा चाहिँ हाम्रो, के आयो, I equals to ML square by three। यही निकाल्नुपर्ने होइन हामीले, आइसक्यो त। यस्तो इजी होइन, बुझ्नुभयो मात्र होइन। तपाईँले बुझ्नुपर्ने कहाँनिर कहाँनिर छ भन्ने म बताइदिन्छु। तपाईँहरूले बुझ्नुपर्ने भन्ने एउटा यहाँनिर छ होइन, डिएम भनेको M by L into dx छ। अनि दोस्रो कुरा यसमा बुझ्नुपर्ने भनेको चाहिँ लिमिट कति हुन्छ हाम्रो, तल जिरो हुन्छ माथि एल हुन्छ, तल जिरो हुन्छ माथि एल हुन्छ, त्यति हो बुझ्नुपर्ने। अनि लिमिट लिने बेला चाहिँ, अब लिमिट लिने बेला त्यो बुझ्नुभयो। अब एलले चाहिँ भित्र मल्टिप्लाई गर्दाखेरि के गर्ने भन्नुभयो होला, यो एल चाहिँ हाम्रो एक्स ठाउँमा आएर बस्ने हो, के होइन। हेर्नु नि, एल चाहिँ एक्स ठाउँमा आएर बसेको नि। अघि एल बाई टूमा के थियो, एल बाई टू हुँदाखेरि एल बाई टू चाहिँ एक्स ठाउँमा आएर एक्स एल बाई टू भएको थियो, त्यस्तै हो। यहाँ एल चाहिँ एक्स ठाउँमा आएर बसेको छ, अरू सेम टु छ। अब सेम टु सेम छ। अब यहाँ तिनवटा एल छ, एउटा एल तल छ, एउटा एल काटियो, एउटा एल छैन, अनि त्यो एमएल स्क्वायर बाई थ्री आयो। यस्तो मजाले बुझ्नुभयो कि नै? ओके, आजको भिडियोमा चाहिँ यति गर्छौँ। तपाईँहरूले केही कुरा पनि बुझ्नु भएको छैन भने सिधै कमेन्ट गर्नु होला, किनभने मलाई पनि थाहा हुन्छ कमजोरी कति छैन, म पनि सुधार्ने कोसिस गर्नेछु। र आजको भिडियो चाहिँ यति भन्न चाहन्छु। राम्रोसँग पढ्नु होला, इक्जाम आइसक्यो। हस्, thank you.